चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 2 विश्वखर्कमा जन्मिनुभएका युवराज केसी। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ चन्द्रकोट गाउँपालिकाको अध्यक्ष पदमा भारी मत अन्तरका साथमा विजय हुनुभएको छ। उहाँ जोडिनु भएको छ। म उहाँलाई विशेष गरी यो चन्द्रकोट गाउँपालिकाको अध्यक्ष जस्तो गरिमामय पदमा भारी मत अन्तरका साथमा विजय हुनुभएकोमा उहाँलाई मैले मेरो व्यक्तिगत तर्फदेखि पनि धेरै मुरीमुरी धन्यवाद र सफल कार्यकालको शुभकामना सबै दिन चाहन्छु। नमस्कार।
नमस्कार,
हजुरको संक्षिप्त राजनीतिक जीवनी बताइदिनुहोस् न।
धन्यवाद सर। अब यो बारेमा मैले धेरै मिडियाहरू मार्फत कुराकानी आइरहेको छ। म धेरै लामो समयदेखि राजनीतिक क्षेत्रमा क्रियाशील छु। राजनीतिक क्षेत्रको बारेमा भन्नुपर्दा करिब 2054 सालदेखि विद्यार्थी राजनीतिमा सक्रिय रहँदै भूमिगत जीवन, जेल जीवन, सैन्य जीवन हुँदै शान्तिकालमा आइसकेपछि जिल्लाका विभिन्न जिम्मेवारीमा रहेर म यहाँसम्म आइपुगेको छु। विशेष गरिकन जिल्ला विकास समितिको सर्वदलीय संयन्त्रमा रहेर दलीय प्रतिनिधिको रूपमा काम गर्दा होस् अथवा जिल्ला शान्ति समितिको संयोजक रहेर काम गर्दा होस्, जिल्ला शिक्षा समितिमा समेत बसेर मैले जिल्लाका विकास निर्माण लगायत योजना तर्जुमा विभिन्न योजनाहरूको अनुगमन र त्यसको बजेट विनियोजन सन्दर्भमा कामहरू गरिसकेको छु भन्ने मलाई लाग्छ। यी र यस्तै अनुभवहरूले गर्दा चन्द्रकोट गाउँपालिकावासी मतदाताहरूले हामीलाई र हाम्रो प्यानललाई विशेष गरिकन भारी मतले विजय गराउनु भएको छ।
यो चन्द्रकोटको विशेष गरेर यो चन्द्रकोटको मुहार फेर्नको लागि यहाँको भावी योजना पनि छोटकरीमा बताइदिनुहोस् न।
यो चन्द्रकोट गाउँपालिका धेरै सम्भावनाहरू भएको गाउँपालिका हो। हाम्रा लेखमा शिखरमा हुने विभिन्न प्राकृतिक वनस्पति जन्य हाम्रा सम्पत्तिहरूदेखि लिएर फाँटमा तलपट्टि बेसीमा हुने जुन नदीजन्य पदार्थ समेत हाम्रा चन्द्रकोट गाउँपालिकालाई समृद्धि बनाउने आधारका स्रोतहरू हुन सक्छन्। हामीले प्राकृतिक विशेष गरिकन वन जङ्गल वनस्पतिहरू लगायत कृषिमा आधारित लघु उद्यमहरूको माध्यमबाट युवा स्वरोजगारी निर्माण गर्ने मात्रै नभएर हाम्रो गाउँपालिकाका उत्पादनका क्षेत्रहरू पहिचान गरेर आर्थिक स्रोत परिचालन गरेर यो गाउँपालिकालाई समृद्ध बनाउन सकिन्छ भन्ने हाम्रो सोच रहेको छ। यो बाहेक हामीले प्रदेश र सङ्घहरूसँग समन्वय गरेर आवश्यक परे अन्तर्राष्ट्रिय निकायहरूसँग समेत विभिन्न भगिनी सम्बन्धहरू समेत स्थापना गरिकन जो सङ्घीय सरकारको अनुमतिमा हामीले अन्य वैकल्पिक स्रोतहरू च्यानलहरू प्रयोग गरेर पनि यो गाउँपालिकाको समग्र विकासको लागि केही योगदान गर्न सकिन्छ भन्ने हामीले सोचेका छौँ। यो बारेमा तपाईँ र तपाईँहरू समेत यो क्षेत्र सम्बद्ध सम्पूर्ण विज्ञहरूलाई समेत समेटेर एउटा वृहत अन्तर्क्रियाको माध्यमबाट एउटा आवधिक योजना निर्माण गरेपछि हामीले त्यसको समग्र खाका सार्वजनिक गर्नेछौँ भन्ने विश्वास मैले यहाँ र यहाँ मार्फत यो मेरो विषय सुनिराख्नुभएका सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्न चाहन्छु।
एकदमै हामी यो चन्द्रकोटको यो बस पार्क र चक्रेश्वर मन्दिरको पुलको बिचमा विजय र्यालीमा यस अत्यन्तै व्यस्तताका बावजुद पनि जुन समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष गरेर आजको यो विजय जुलुसमा समय उपलब्ध गराइदिनु भएकोमा युवराज केसीज्यूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र र्यालीमा व्यस्तता हुनुहुन्छ, आगामी दिनहरूमा यहाँसँग चन्द्रकोटको विकास निर्माणका खाकाहरू, एजेन्डाहरूसहित फरक भिडियोको साथमा म उपस्थित हुनेछु। आज म छोटो भिडियो क्लिपबाट सबैको आशा भरोसाका केन्द्र युवराज केसीज्यू अनि आज विशेष गरेर यो चन्द्रकोट गाउँपालिकामा तपाईँलाई यसरी भारी मत दिएर जिताउने मतदाताहरूलाई पनि यहाँको केही छोटो शुभेच्छा टक्राइदिनुहोस् न।
धन्यवाद। हामी अहिले सन्दर्भले नै धन्यवाद ज्ञापन कार्यक्रममै छौँ। हामीले यसलाई विजय र्याली मात्रै भन्नभन्दा पनि आम मतदाताहरूलाई हामीलाई दिनुभएको विश्वास जुन छ, मत छ, त्यसको लागि धन्यवाद ज्ञापन कार्यक्रम भनेका छौँ हामीले। र आम मतदाताहरूलाई यो र्यालीको माध्यमबाट हाम्रो प्यानललाई विशेष गरिकन गठबन्धन अहिले राष्ट्रिय आवश्यकताको हिसाबले देशैभरि अगाडि बढिरहेको छ र गठबन्धनको यो टिमप्रति विश्वास गर्नुहुने सम्पूर्ण मतदाता महानुभावहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तक शुभेच्छुकहरू र विशेष गरी यो गठबन्धनलाई कार्यान्वयन गराउनको निम्ति अहोरात्र लागि पर्नुहुने गठबन्धनका सम्पूर्ण दलका नेता साथीहरू र निर्वाचन परिचालन समितिमा रहेर हामीलाई पुरै दिशानिर्देश गर्ने, नेतृत्व गर्ने अग्रज नेताहरूप्रति, सहायता साथीहरूप्रति मैले विशेष धन्यवाद व्यक्त गर्दै हाम्रो प्यानललाई विश्वास गरेर अमूल्य मत जाहेर गर्नुहुने सम्पूर्ण मतदाता महानुभावहरूमा गठबन्धनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो चन्द्रकोट गाउँपालिकाको भावी नेतृत्वको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै अमूल्य विश्वास, यस्तै समर्थन रहिरहोस् भन्ने आशा समेत म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बहुदलीय व्यवस्थामा अब यो निर्वाचन प्रक्रिया पक्ष विपक्ष हुनु नै पर्ने हुन्छ। निर्वाचनमा पराजित भएका साथीहरूको लागि पनि यहाँको केही शुभकामना शुभेच्छा दिनुहोस् न।
मैले यही सन्दर्भ जोड्न खोजिरहेको थिएँ, ठ्याक्कै सही प्रश्न गर्नुभयो। निर्वाचन भनेको लोकतन्त्रको गहना हो, प्रजातन्त्रको गहना हो र यो आवधिक निर्वाचन मार्फत जनताले आफ्ना प्रतिनिधिहरू छनौट गर्ने गर्छन् र ठुला ठुला शासकहरू पनि जनताका अभिमतहरूबाट कहिले तल र कहिले माथि हुने गरेको यथार्थता हाम्रा अगाडि छ। र मैले अहिले यो निर्वाचन प्रक्रियामा सहभागी भएर विजयी हुनुहुने सम्पूर्ण साथीहरू, सबै टिमका, सबै घटकका, सबै दलका साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु भने यो निर्वाचन प्रक्रियामा सहभागी भएर लोकतन्त्रमा एउटा अभ्यासमा सहभागी हुनुहुने र अहिले सफल हुन नसके पनि आगामी दिनमा फेरि सफल हुनको निम्ति उहाँहरूले त्यो प्रयत्न गर्नुहुनेछ र यो निर्वाचन प्रक्रियामा सहभागी हुनुभएका सम्पूर्ण, विशेषतः हाम्रा प्रतिस्पर्धी साथीहरूलाई समेत हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँहरू समेतलाई समेटेर समग्र समृद्ध चन्द्रकोट बनाउनको निम्ति हाम्रो निर्वाचनमा अहिले सफल हुन नसकेका सबै साथीहरूको पनि क्षमताहरूलाई, उहाँका ज्ञानहरूलाई समेटेर हामी आगामी दिनहरूमा अगाडि बढ्नेछौँ भन्ने विश्वास सहित उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
युवा हुनुहुन्छ, विशेष गरेर युवा वर्ग र किसानहरूको लागि विशेष प्राथमिकता राखेर यहाँको 5 वर्षीय कार्यकाल निश्चय पनि सफल हुनेछ।
यहाँलाई म धन्यवाद भन्न चाहेँ। हामी विशेष गरिकन र्यालीमा छौँ र र्याली हाम्रो लागि प्रतीक्षा गरिराखेको छ। हामी अझ धेरै मतदाताहरू कहाँ जान छ। मैले लामो संवाद यहाँ लिएर राख्न सकिरहेको छैन, भ्याइराखेको छैन, यसको लागि मैले क्षमा गर्दै हाम्रो युवा रोजगारी सिर्जना गर्ने गरिकन त्यसलाई कृषिलाई मात्र नभएर हामीले कृषि, पर्यटन र यो हामीले कृषि पनि वनमा आधारित कृषिलाई अझ बढी फोकस गरेर लैजान सकिन्छ कि भनेर सोचिरहेका छौँ। यो क्षेत्रमा हामी अलि बढी राजनीतिक क्षेत्रका जानकारहरू हौँ, सम्बन्धित क्षेत्रका जानकारहरूलाई नै लिएर योजना निर्माण प्रक्रियामा सहभागी हुनेछौँ भन्ने मात्रै मैले सूचित गर्न चाहन्छु।
हुन्छ त, व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।